सम्पन्न गरेर हस्तान्तरण गर्ने तर्फ लागिरहेको छौँ। र यो बीचमा केही केही असजिला कुराहरू हामी माझमा आए र ती कुराहरूलाई हामीले मात्र होइन, तपाईँ हामी सबैले बुझ्नु जरुरी छ जस्तो मलाई लागेको छ। र त्यसो भएको हुनाले मैले अध्यक्षको मन्तव्य र स्वागत आउने यहाँहरूलाई स्वागत गरेर जाँदा पनि हुन्थ्यो, तरै पनि यो 5 र 6 वर्षको उमेरमा, 6 वर्षको दौरानमा यो समयमा यति किन लामो लाग्यो र यसमा यो समितिले विभिन्न व्यवधानहरू के कस्ता भोग्नु पर्यो भन्ने कुराहरू जानकारी पाउने अधिकार नगरवासीहरूको र सहयोगदाताहरूको भएको हुनाले यो मैले भन्नै पर्छ भन्ने मलाई मनमा लागेर म केही कुराहरू राख्न खोजेँ र यसलाई यहाँहरूले केही भुल भए क्षमा दिनुहोला। र आज यो बीपीकेआइएचएसको कम्पाउन्डभित्र हामी जहाँ बसिरहेछौँ, यो बसेको ठाउँ हिजो ब्रिटिस क्याम्पले चलाएको थियो र ब्रिटिस क्याम्पले चलाइरहँदाखेरि ब्रिटिस क्याम्पले छोडेर जाँदाखेरि बीपीकेआइएचएसले यो हस्तान्तरण गर्नुभयो र त्यो हस्तान्तरण गरेको समय अवधि 3 दशक, 49 सालमा 3 दशकभन्दा बढी 2 वर्ष ज्यादा लागिसकेको छ। र यो लागिसक्दा पनि तत्काल त्यति बेला त्यसलाई शान्ति सुरक्षाको लागि एउटा बीपीले जुन भवन बनाएको थियो र त्यस पछाडि बीपीले भवन बनाइसके पछाडि हाम्रा यी छिमेकी धरान 19 का एकजना राईजी हुनुहुन्थ्यो, उहाँ राईजीको परिवारमा दुःखद घटना घट्यो र त्यो दुःखद घटना पछाडि उहाँहरूको सम्झनामा कभर्ड हल बने र अहिले जहाँ डिएसपी साहब जहाँ बसिरहनुहुन्छ कार्यकक्ष जुन कार्यालय छ उहाँ पनि त्यहाँ पनि त्यही उहाँले नै बनाइदिनु भयो र लगायत सामुदायिक प्रहरीको तर्फबाट पनि तल्लो भवन बनाइदिनु भयो एवं प्रकारले। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि वास्तवमा जुन यो भवनको कल्पनाकार रामेश्वरजी उहाँ यहीँ हुनुहुन्छ होला र रामेश्वर पौडेलजीले यहाँको वस्तुस्थिति र राज्यबाट के भइरहेछ भन्ने कुराहरू सायद उहाँले मसिनो ढङ्गबाट त्यसलाई पहिलाउनु भयो, बुझ्नुभयो र त्यसो भएको हुनाले यो यहाँबाट प्राप्त, यहाँबाट यो कुराहरू हुन सक्दैन भन्ने उहाँले पक्कै पनि बुझ्नुभयो र त्यस पछाडि उहाँले उहाँकै कार्यकक्षमा चिया खाने गफ गरौँ भनेर हामी 5, 7, 8 जनालाई बोलाएर चिया सिया खाइयो, चिनजान परिचय भयो र परिचय भइरहेको क्रममा सिसी क्यामेरा एउटा उहाँको अगाडि थियो र उहाँले हामी जति उपस्थित थियौँ यता एकखेप यहाँहरूले यसो नजर गरिदिनु पर्यो भन्नेपछि यसो हेऱ्यौँ, प्रचण्ड गर्मीको मौसम थियो, गर्मीको अवस्था थियो, जहाँ 30 जना 35 जनाको क्यापेसिटी बस्ने ठाउँमा 100 जनाभन्दा ज्यादा कोही हम्किरहेको, कोही पसिनाले, कोही लुत्रुकै जसरी हामी धारामा नुहाउन जान्छौँ त्यो प्रकारको पसिनाले भिजेको अवस्था हामीलाई उहाँले देखाउनु भयो र उहाँले देखाइसके पछाडि धरान यस्तो ठाउँ हो, कमसेकम धरानका नागरिकहरू, धरान नगरवासीहरू मन भएका, भावना भएकाहरू छन्, र यसरी नै आज घन्टाघर पनि नगरवासीहरूले र यस नगरदेखि बाहिर अन्यत्र ठाउँमा काम गर्ने नगरवासीहरूले धरानलाई केही दिउँ भनेर यसरी घन्टाघर पनि बनाए र।